हाम्रो लोकालिटी पहिला बाजे बुवा पहिला पहिलादेखि नै हामी यही ठाउँमा बसोबास गर्दै आइरहेका हौँ। अनि त्यही भएर अब हाम्रो यो जुन घोडा जात्राको एउटा सदस्य पनि हुँ, गुठियार भन्नु पऱ्यो हाम्रो नेवार भाषामा भन्दाखेरि। भन्नाले समिति त छैन होइन, या अब अलि पछि मात्रै बनाएको समिति हो होइन। यो घोडा जात्राकै हाम्रै एउटा गुठियार टिमहरू हुन्छ, जसमा त्यसमा 48 जवान सदस्य अथवा गुठियारहरू हुनुहुन्छ। अब त्यही नै टिम भन्नु पऱ्यो। त्यसमध्येमा म पनि एउटा सदस्य। यो काठमाडौँ भन्नुभन्दा अगाडि यो हाम्रो घोडा जात्रा भनेको यो काठमाडौँमा घोडा जात्रा भनेको त पछिल्लोको कुरा हो यो होइन। अब यो हाम्रो यो घोडा जात्रा भनेको पूर्वकालदेखि नै हाम्रो सिद्धि नरसिंह महाराजाको पालादेखि नै घोडा जात्रा चल्दै आइरहेका हुन् होइन। अब भन्नुपर्दाखेरि यो सिद्धि नरसिंह महाराजले उहाँको राजा महाराजको पालादेखि नै बालकुमारीमा यसो घुमाउने प्रथा थियो। अनि एक दिन के भएको छ भनेदेखि अब हाम्रो यो गुठियारको एकजना टामेल भन्छ होइन, त्यहाँ काम गर्ने एउटा हामी सदस्य मध्येमा एउटा हाम्रो बाजे बराजु भन्नु पर्यो। उहाँहरू काम गर्दा गर्दै एकदम थकित भएर उहाँ सुतिराख्नु भएको बेलामा अनि त्यो जुन घोडा राख्ने ठाउँमा सुतिरहेको ठाउँमा त्यहाँ एउटा नागराजा भन्नु पर्यो होइन, उहाँले चाहिँ नि यसो शिरमा आएर भगवान्ले जस्तै यसरी बसिरहेको हाम्रो पहिलाको राजा महाराजाले देख्नु भएको रहेछ। उहाँले देख्नुभन्दा अगाडि किन आज यो हाम्रो कामदार त्यो गुठीका हाम्रो गुठियार बाजेहरू उहाँहरू किन नआएको, एकचोटि हेरेर आऊ भनेर त्यहाँको राजाको एउटा खलकले पठाउँदा हेर्न आउँदाखेरि महाराज यस्तो यस्तो भइरहेछ, उहाँलाई त यसरी भगवान्ले जस्तै यसरी नागले एउटा यसो उ गरिरहेको छ भन्दाखेरि अनि राजा नै आएर उहाँले हेर्न आउँदाखेरि उहाँले भन्नुभयो अरे ए यो त उहाँ त हामीभन्दा पनि धेरै ठुलो मान्छे रहेछ, अब यो घोडा जात्राको दिन एक दिन चाहिँ नि उसैलाई नै हामी यो राज्य छोडिदिन्छौँ भनेर हामीलाई अब एउटा बाजे बराजुहरूलाई उहाँको ऊ बेलादेखि नै यो प्रथाहरू चल्दै आइरहेको, एक दिनको लागि हामीले छोडिदिन्छौँ भनेर राजाले छोडिदिएको, त्यहाँदेखि नै चल्दै आएको भन्ने हामीले सुन्दै आइरहेको। यो घोडा दौड्ने अनि त्यही म अलि भर्खर भनेको के भने अब राजाले उहाँले एक दिनको लागि ल अब मेरो राज्य तिमीले नै सुम्पिनु भनेर दिएको भन्नु पर्यो। अनि त्यो दिन चाहिँ नि अब हामी नेवार जातिहरूलाई नै एउटा ल आजको चाहिँ तिमीले नै यो घोडा परिक्रमा गर्ने यो काम हामी तिमीलाई दिन्छु भनेर उहाँले दिनुभएको होइन, राजाले नै दिनुभएको। अनि अब हुँदा हुँदा अब यो जुन काठमाडौँमा हुने जुन घोडा जात्रा भनेको यो दर्शकहरूलाई देखाउनुको लागि मात्रै त्यो बनाएको भन्नु पर्यो। त्योभन्दा धेरै पहिलादेखि नै यो हाम्रो घोडा जात्रा त यहाँ मात्रै थियो पहिला पाटनमा, हुन त अब भक्तपुरमा पनि होलान्, काठमाडौँमा पछि मात्रै छ होला भनेको सुन्नुमा आएको छ हामीले। अब हुन त अब पहिला पहिला अब हामी छनौट भन्नाले हामी जुन अलिकति मुटु डह्रोपन छ, बलियो छ होइन, उहाँले नै चढ्ने गर्थे। अब त्यस्तो ट्रेनिङ भनेर केही पनि छैन होइन। अब त्यही ट्रेनिङ बिना पनि हामीले अब त्यो घोडा दौडाउने क्रममा अब जो शक्तिशाली जो बलियो छ गर्न सक्ने जस्तो भएको मान्छे आएर म गर्छु भनेर भन्नुहुन्छ होइन। अनि त्यसपछिबाट अहिले आएर चाहिँ नि हाम्रो एउटा कार्य समिति पनि गठन भयो होइन। त्यो कार्य समितिमा प्रपोजल राख्छ, आज यो वर्ष म चढ्छु, अर्को पालि म चढ्छु भन्ने भएछ। अनि नाम लिस्टिङ लिएर अब त्यो भाइहरूलाई पनि अथवा दाइहरूलाई पनि हामीले चाहिँ नि ट्रेनिङ चाहिँ नि दिने गर्ने गर्दछौँ। जो चढ्दाखेरि पनि हुन्छ होइन, अलिकति साहसिलो अलिक शक्ति खाले पहिला पहिला त अब आजहरूले नै चलाउनु पर्ने प्रथा थियो। अब उहाँहरू त बुढो बुढो भइयो होइन, हुँदाखेरि चाहिँ नि अलिकति अब डर पनि भयो, उहाँहरू खस्ने सम्भावना भएकोले गर्दाखेरि अलि पछि चाहिँ नि अब उहाँहरूले हुँदैन, अब उहाँले अनुमति दिएपछि हामीले गर्नु मिल्छ भनेर अब त्यहाँदेखि अब त्यस्तो चाहिँ भएको छ अहिले ट्रेनिङमा। ट्रेनिङको लागि हामीले चाहिँ नि गुठी संस्थानलाई एउटा निवेदन दिएर गुठी संस्थानले नै नेपाल हाम्रो सिंहदरबारमा यो घोडा दौडाउने ट्रेनिङ लिने ठाउँमा पत्र पठाएर उहाँले नै त्यही पत्र लिएर अब हामी त्यहाँ जाने गर्दछौँ। अनि त्यहाँबाट ट्रेनिङ सिपाङ सरकारको अब मिलिट्रीहरू भन्नुपऱ्यो होइन, उहाँहरूले ट्रेनिङ दिएर अब चढ्ने गर्ने गर्दछौँ। होइन, यो त अब घोडा त एक दिनको लागि हामीले त्यो पाल्ने राख्ने कुरा हुँदैन होइन, त्यो त अब सरकारले नै जिम्मा दिएको, अब हाम्रो यो पहिला पहिलाको राजा महाराजदेखि नै त्यो चल्दै आइरहेको भएर अब हुँदा पहिला त अब यहीँ पाटनमै छ भन्नुहुन्छ होइन, अब त सिंहदरबारदेखि नै पठाउनुहुन्छ। यहाँ एउटा घोडा नदिकन नपठाइकन टुँडिखेलमा दौडाउँदैन भन्ने कुरा पनि त्यस्तो पनि कुरामा आउँछ होइन। त्यो हो होइन, एक ठाउँमा छ, एक ठाउँमा छ। यो घोडा भन्न अब हाम्रो एउटा गुठी नै छ, हाम्रो यो मङ्गल बजारको दरबार स्क्वायरमा एउटा भीमसेन मन्दिर छ, त्यहाँ पूजाआजा पहिला सुरुमा भीमसेन मन्दिरलाई पूजाआजा गर्छ। पूजाआजा गर्नलाई एउटा 60 70 धार्नी 80 धार्नीको एउटा राँगा ल्याएर त्यहाँ भीमसेन मन्दिरभित्र त्यहाँ तल छिरीमा राखेर बाँडेर अनि त्यहाँबाट फेरि माथि तानतुन गरेर थुप्रै सदस्यहरू सबैजना गुठियारहरू बसेर तानेर माथि लगेर भीमसेनलाई बलि चढाउने त्यस्तो प्रथाहरू पहिलादेखि गर्दै आइरहेको छ, अहिले पनि गरिरहेको छु। अब त्यो यो अब घर जात्राको दिनमा पनि ल्याउँछ, त्यो तानतुन गरेर लगेर त्यहाँ बलि दिएर त्यसपछि त्यहाँबाट उता कृष्ण मन्दिरको दाहिनेपट्टि नारायण मन्दिरको पछाडिपट्टि त्यहाँ राखेर पोलेर अनि त्यहाँबाट तानेर ल्याएर भीमसेन मन्दिर पछाडि त्यो काटकुट गरेर त्यहाँ बेलुका चाहिँ नि हाम्रो नेवारी भाषामा छेलाबु भन्छ, छेलाबु गरेर अनि भगवान्लाई पनि चढाएर त्यहाँबाट त्यो दिन चाहिँ नि उ गर्ने गर्दछ, छेलाबु गर्ने गर्दछ। अनि भोलिपल्ट घोडा जात्रा हुन्छ होइन। घोडा जात्रा हुनुभन्दा अगाडि हाम्रो यो गुठीले एउटा हरेक वर्षमा एउटा एउटा भीमसेन मन्दिरलाई त्यो किकिपा भन्छ, तपाईँहरूले के भन्छ, त्यो माथिको मटुक हुन्छ नि यस्तो यहाँ यस्तो राख्ने, गजुर त होइन किकिपा भन्छ होइन, अब वरिपट्टि भाषामा त मैले बुझिनँ होइन, त्यो किकिपा भन्छ, त्यो एउटा एउटा चढाउने गर्ने गर्छु। अब पछि आएर एउटा चक्की मात्र चढाउने, त्यो किकिपा धेरै भयो गर्दाखेरि एउटा चक्की चढाउने पनि अहिले त्यो भइरहेछ। अनि त्यहाँ पछिबाट अनि किकिपा चढाइसकेपछि अनि फुलहरू दिएर सबैलाई फुलसुल दिएर प्रसादहरू लिएर अनि त्यसपछि भोज खाइन्छ। अनि भोज खाइसकेपछि त्यहाँबाट अनि त्यो बेला भोज खाइराखेको बेलासम्ममा अब त्यो ल्याइसकेको हुन्छ, घोडा ल्याइसकेको हुन्छ कि उता सिंहदरबारबाट पठाइसकेको हुन्छ। अनि यहाँ भोजसोज खाइसकेपछि अनि त्यहाँबाट त्यो ल्याउँदाखेरि उता दरबार स्क्वायरमा बाँडिदिन्छ होइन, मूल चोक भन्ने ठाउँमा त्यो घोडा राख्छ। अनि त्यहाँबाट अब हामी भोज खाएर आइसकेपछि अनि त्यहाँबाट बिस्तारै चढेर ल्याएर यहाँ हाम्रो वोलको चिबाचा भन्ने ठाउँमा यो मन्दिर पनि छ, त्यहाँ एकचोटि बाँध्नुपर्छ। त्यहाँ एकचोटि बाँधेर अनि त्यो घोडालाई पनि अनि घोडा चढीलाई पनि त्यो फुलको माला दिएर यसो पूजाआजा गरेर त्यहाँबाट सुरु गर्छ। त्यहाँबाट सुरु गरेर अनि बालकुमारी लान्छ। बालकुमारीबाट यता गणेश मन्दिर छ, त्यहाँ पनि त्यो गणेश मन्दिरमा पनि ल्याउँछ। त्यसरी वरद्वार गरेर 2-3 परिक्रमा गर्छ। गरिसकेपछि अनि त्यहाँ त्यो 3 परिक्रमा भइसकेपछि त्यहाँबाट अनि जुन त्यो प्रतिमा भन्छ नि, एउटा खड्ग राजाको रूपमा आउने, श्रीपाद सरकारको एउटा जुन पनि काम भयो, मच्छिन्द्रनाथ तान्दाखेरि पनि उहाँ छत्र ओढेर आउनुहुन्छ कि यसो खोक्री जस्तो, अब त्यसलाई राजा नै भन्नु मानिरहेछ अहिलेसम्म पनि। अनि त्यो सँगसँगै आउनुहुन्छ। अनि उहाँले चाहिँ नि त्यो हाम्रो परिक्रमा भइसकेपछि उहाँले घोडा चढीलाई पान सुपारी दिएर दिएर अनि उहाँलाई बिदाई दिन्छ। अब राजाले नै भन्नु पर्यो, बिदाई दिएर अनि त्यहाँबाट घोडा चढी तल ओर्लिन्छ। अनि त्यसपछि श्री 5 सरकारबाट पठाउनु भएको हाम्रो त्यो मिलिट्री उहाँ दाईहरू आउनुहुन्छ होइन, उहाँले घोडा लिएर त्यहाँबाट फेरि सिंहद्वार लानुहुन्छ। त्यो पान सुपारी दिने अब राजा नै भन्नु पर्यो, जुन अब पहिला पहिला अब सिद्धि नरसिंहको पालादेखि नै त्यस्तो पान सुपारी दिने। अहिले त यहाँकै मान्छे हो होइन, श्री 5 सरकारको मान्छे भन्नु पर्यो। त्यो जुन तपाईँले देख्नुभएको छ कि छैन त्यो छाता ठुलो चक्क ओढेर होइन, त्यो जहाँ पनि आउँछ नि त। अब उता काठमाडौँ पनि छ छैन थाहा छैन होइन, हाम्रो यहाँ के भन्छ सरकारको काम भयो कि त्यो ऊ हुन्छ कि त्यो आउनुपर्छ उहाँ, सरकारै आएको बराबर हो कि त्यो। सम्बन्ध भन्नाले अब पहिलादेखि अब राजा महाराजा पालादेखि नै त्यो चल्दै आएको भएर खास भन्नुपर्दाखेरि सम्बन्ध भन्दा पनि पहिला रीतिरिवाजमा अब त्यो जुन अघि मैले त्यो गौमनले यसरी राखेको भएको हुनाले सरकारले पनि त्यो मान्यता दिएको भन्नु पर्यो। त्यहाँदेखि नै त्यो चल्दै आइरहेको थियो। अब सरकारले पहिला पहिला त अब के भनेदेखि अब 100 जाने राँगा एक भनेर त्यसरी लेखेको पनि पहिला पहिला बाजेहरूले भनिराख्नु हामीले सुन्छु होइन। अब 1 रुपियाँ जाने राँगा भनेको कहाँ, अब त्यो लाखौँ परिसक्यो एउटा राँगाको होइन। अहिले पनि अब त्यो 1 रुपियाँ जाने राँगा अनि त्यो जुन अब मरमसलाहरू होइन, त्यो गेरागेरीहरू यस्तोहरू पनि अब गर्दाखेरि अब त्यस्तै 200-300 रुपियाँ दाम पहिलादेखि चल्दै आएको। अब त्यो हामीले पुगेन, त्यतिले भएन, हामी अति नै भयो, यो संस्कृति हामीले बचाइराखेका छौँ होइन। सरकारको लागि पनि हामीले चित्त बुझ्ने हिसाबमा हामीले संस्कृति बचाउनुपर्छ भन्ने त्यसमा लागि परेका छौँ हामी भनेर भन्दाखेरि पनि अहिलेसम्म पनि सरकारको खासै त्यति ध्यान चाहिँ हामीमा त्यो गएन जस्तो लाग्छ। हाम्रो संस्कृति मात्रै जोगाउनुपर्छ भन्नुहुन्छ उहाँहरू, तर हामी जोगाइराखेका छौँ। तर जोगाउने अनुसार अहिलेको जमानामा त अब लाखौँ रुपियाँ खर्च हुन्छ, 1-1.5 लाख रुपियाँ दाम त खर्च हुन्छ हामी सबैको। अनि त्यसको जम्मा हामी 48 जवान मध्येमा हामी कति कति भाग लगाएर कति कति तिर्नुपर्ने हो होइन, त्यो चाहिँ अब आफ्नै खल्तीबाट दिइरहेका छौँ। आय स्रोत भने कुनै पनि छैन। त्यो जुन आय स्रोत नभएको कारणले गर्दाखेरि अब फेरि अस्ति यो 72 सालको भुइँचालोले गर्दाखेरि हामी त माथि यो भोज खाँदाखेरि कसैले पनि हेर्नु हुँदैन होइन। हामी 48 जवान बसेर त्यहाँ हेर्दाखेरि ढोकासोका बन्द गरेर त्यो माथि कोही आउने नहुने गरिकन बन्द गरेर खानुपर्ने त्यो होइन। अनि अहिले आएर त्यो भुइँचालोले गर्दाखेरि त्यो घर भट्केर जुन त्यो घर भनेको जुन त्यो भीमसेन मन्दिरको पछाडिपट्टिको पाती होइन, त्यही हो। अब त्यो त्यसमा बस्ने लायकै छैन, त्यो चर्केर अब हामी त्यस्तो खाइराखेको बेलामा केही पर्यो भनेदेखि त फेरि ठुलो दुर्घटना हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो त्यस्तो नबस्नु। अब हामी चाहिँ यो के भनेदेखि यो मङ्गल बजारको ढुङ्गेधार छ नि, ढुङ्गेधारको माथिल्लोपट्टि दाहिनेपट्टि चाहिँ तिरपाल ओढेर अब 6, 7, 8 साल जति नै भइसक्यो, सायद 9 सालै भइसक्यो, खै कति वर्ष त्यसरी खानु परिरहेछ। त्यसमा पनि अब सरकारको ध्यान जाओस् भन्नु पनि म उहाँहरूलाई यो आग्रह गर्न चाहन्छु होइन। हामीलाई अति नै गाह्रो भइसक्यो यो काम, खालि घर दौडाउनु पर्छ भने अब यो त सबै ठाउँमा यो व्यापक रूपमा त्यो भइसक्यो, प्रचार प्रसार भइसकेछ। अब गरेन भने किन नगरेको भन्ने प्रश्न हुन्छ होइन। गऱ्यो भने अब हाम्रो आफ्नो खल्तीबाट पैसा हालेर हामी बाध्यता भएर गर्नु परिरहेछ। यसमा सक्दो यो हाम्रो मिडिया तपाईँहरूले सबैले गर्दाखेरि यो सरकारलाई नै अलिकति अब कानसम्म पुगोस् भन्ने म चाहन्छु। हामी बारम्बार हाम्रो ललितपुर नगरपालिका महानगरपालिकामा पनि हामी गयौँ होइन, अनि उहाँहरूले पनि वडामा पनि गयौँ, अब त्यो 16 वडाको वडामा पनि गएँ, त्यो नगरपालिकामा पनि गएँ। त्यहाँ अब के भएछ भने अब हामी त्यो चलन अब यो जुन गुठी चलाउनु त हामी हो नि त होइन। अब हामी बस्नै नहुने स्थिति भइसक्यो। कमसेकम के हामीलाई यो बनाउनलाई खर्च दिनुहोस् होइन, हामी आफै बनाउँछौँ, हामी सबै गुठियाहरू मिलेर हामी आफै बनाउँछौँ भन्दाखेरि पनि अब यो मङ्गल बजारमा पर्ने अब वडाले पनि यो के त्यहाँ खाने ऊ आयो भने धेरै मान्छे आउँछन् त्यहाँ, मङ्गल बजारको मान्छेले पनि डिस्टर्ब गरिरहेछ, त्यहाँ वडाले पनि अलिकति अब तपाईँहरू मिलेर आउनुहोस् अब हामी भन्ने कुरा जस्तो भइरहेछ। अब गर्नुपर्ने त हामी हो होइन। अब त्यसमा पनि अब बजेट राख्नलाई पनि अब सबै अब हामीले पनि चाहिन्छ, हामीलाई पनि चाहिन्छ भन्ने जस्तो त्यस्तो अलिकति त्यसले गर्दाखेरि अब मिलेर आओ भन्ने वडाको पनि त्यही, उहाँहरूको पनि विचार त्यही भयो। अनि हाम्रो नगरपालिकाको मेयरबाट पनि हामीले दिन्छु भन्नुहुन्छ होइन। अहिलेसम्म हामीले नगरपालिकाबाट अब अस्ति गएको 1-2 वर्ष अगाडिदेखि हामीले अब 15,000 रुपियाँ त्यहाँबाट पाउने भएछ। अब कन्टिन्यू त्यो चाहिँ भएछ, त्यो चाहिँ दिनुभएको छ। अब त्यो 15,000 20,000ले पुग्ने पनि होइन होइन। अब त्यसमा अलिकति नगरपालिकाबाट पनि वडाबाट पनि होइन, अब हाम्रो यो संस्कृतिलाई बचाउनुपर्छ, जोगाउनुपर्छ भने उहाँहरूको पनि अब ध्यान जाओस् भन्ने म यसै माध्यमबाट भन्न चाहन्छु। होइन, मङ्गल बजारको मान्छेले चलाउने होइन। हामी जुन यो चियोखलो भन्ने छ, हामीलाई चियोखलो भन्दा अघि मैले त्यो राजा महाराजको घरमा स्याहार सुसार गर्ने हामी त्यसभित्रमा पर्ने भएको हुनाले हामीलाई चियोखलो भन्छ। अब हाम्रो गुठीको सामानहरू सबै अब यो सिद्धि नरसिंहको महाराजको पालाको त्यहाँदेखिको मितिको एउटा भाँडाकुँडाहरू सबै त्यहीँभित्र हाम्रो स्टोर छ। हामीले नेवारी भाषामा भन्दाखेरि ढुकु भन्छ कि ढुकु भन्छ। अब हरेक वर्षमा पाँच पाँच हाम्रो यो वर्षमा 5 दिन चाहिँ नि कन्टिन्यू हामीले गर्दै आइरहेका छौँ होइन। त्यो 5 दिनको लागि अब त्यस्तो त्यहाँ जति जति चाहिने काटकुट गर्नेदेखि लिएर थालो भाँडाकुँडाहरू त्यो सबै कुराहरू अब त्यहाँभित्र राखेर त्यो खोलेर 5 दिन चाहिँ नि त्यो चलाएर हामी फेरि भोज सकिसकेपछि यो घोडजात्रा सकेपछि त्यहीँ भित्र राखेर साँचो मारेर आउँछौँ हामी। अब त्यो घरै भड्किएपछि फेरि त्यहाँ भोलि फेरि त्यो हरायो भने होइन, त्यस्तो पुरानो पुरानो सामानहरू त्यहाँ धेरै छ। अनि त्यही भएर अब त्यो बनाउने तर्खरमा हामी लागिपरेका छौँ। तर के भने जस्तो अब बनाउनलाई ऊ पनि दिएन, हामीलाई पनि बनाउनु दिएन, उहाँले पनि बनाउनेतिर ध्यान गएन कि। त्यही भएर छिटोभन्दा छिटो त्यो घर त्यो पाती निर्माण गर्नु पाएदेखि हामी त्यहाँ बसेर खानु पाइन्छ भन्ने हाम्रो आशा छ। उहाँले गरिदिनुहुन्छ भन्ने पनि हामीलाई ठुलो आशा छ। गुठियारहरूले मात्रै उठाउने जम्मा 48 जवान छ। यो वर्षदेखि यो 80-81 साल अब 82 साल हुन लाग्छ होइन। अब 81 साल नै भन्नु पर्यो चैत्र महिनाको। अब योदेखि अब दुई चारजना त्यो भाइहरू अब आउने भइरहेछ है। अब 48 जना मध्येमा त्यसमा 4-5 जना कतिजना थपेपछि अब 52 जवान जति कति हुन्छ। अब उहाँहरूको पनि अब थाप्लोमा आयो भन्नु पर्यो। त्यो जुन 3000 2500 3000 हरेक वर्षमा हामीले त्यो राखेर भोज खानुपर्ने हुन्छ कि। परिवार भन्नाले हामी मुख्य अब घर मूल भन्छ नि त होइन। घर मूलमा अब जस्तै मेरो घरमा म एकजना मात्रै हुन्छ। अनि कोही अब मेरो छोराहरू भिन्नै बस्यो अथवा भिन्नै बसेर भिन्नै बसिसकेपछि अनि हामी पनि आउँछौँ भनेपछि उहाँहरू पनि आउनु पाउँछ। त्यहाँ कोही पनि त्यहाँ माथि आएर हेर्नु पनि नहुने त्यस्तो भोज हो। अब त्यो मासु नै अब यत्रो ठुल्ठुलो बिडी पाउ जतिको हुन्छ एउटा, त्यो ठुल्ठुलो बनाएर खानुपर्ने हुन्छ होइन। त्यही भएर त्यो बाहिरको मान्छे कसैले नै ऊ छैन। अब कोही कोही भन्छ अब हामीलाई गाह्रो भयो, अब त्यो काम नगरौँ, त्यो रागहरू नगरौँ भन्दाखेरि पनि अब कोही कोही माथिको आजु ठक्लेहरू अब केही डर हुन्छ कि अब गर्दै आइरहेको होइन, भोलि केही हुने हो कि। अब पहिला पहिला त्यस्तो पनि एकचोटि कसैले केही नराम्रो अलिकति नियम विपरीत काम गर्न थाल्यो भने त्यहाँ के हुन्छ भने अलिकति दैव प्रकोप भन्छ कि के भन्छ होइन, त्यो तरिका पनि त्यो पनि हुन्छ कि। अनि त्यही भएर मान्छेले रोक्न पनि डर लाग्छ, केही हुने हो कि। हाम्रो पहिला पनि एकचोटि त्यसरी नहुने काम गरेर सबै झारवन्ट भएर सबै हस्पिटल धाउनु पर्ने भएछ कि। अलिकति त्यो अलिक कसैले पनि त्यहाँ नराम्रो व्यवहार गर्नु हुँदैन, चोरेर खाने त्यस्तो त्यस्तो गर्नु हुँदैन। त्यो अलिकति के भन्छ अब मान्छेलाई तनाव हुने हो कि अलिकति बौला टाइपको जस्तो त्यस्तो रिस उठ्ने त्यस्तो त्यस्तो देखाउँछ कि त्यो नचाहिने काम गर्यो भने टाकटुक आफू अब जुसो गरेर खाइदियो त्यस्तो गर्नु हुँदैन। र हाम्रो ठुलो आशा छ। तर हामीले भन्नुपर्दाखेरि यो घोडा जात्रा मात्र होइन, हामी चियाखलाले गर्दै आएका हाम्रो यो घोडा जात्रा मात्र होइन, हाम्रो दसैँमा अब यो मूल चोकमा त्यो खर्को लिएर आउँछ होइन, त्यो बेला चाहिँ नि 6 हाके भन्ने दुईजना हाम्रो आजुहरू थकालीहरू बसेर यसरी बसिदिनुपर्छ। त्यो पनि हामी अहिलेसम्म पनि गर्दै आइरहेका छौँ। दोस्रो के भनेदेखि हाम्रो यो कार्तिकमा कार्तिक नाच हुन्छ नि, त्यो नरसिंह आउने सुन्नुभएको छ, त्यो बेलामा पनि हामी चारजना थकालीहरू, मान्छेले त्यति बुझ्दैन अहिले होइन, चारजना जुन बत्ती बाल्न जानुपर्छ त्यो जुन बत्ती बाल्ने ठाउँमा चारजना थकालीहरू गएर त्यहाँ बत्ती बाल्ने प्रथा थियो। अब त थकाली भनेपछि बुढो बुढो हुन्छ होइन, उसको छोरा नातिहरू आएर बालिराखेको हुन्छ कि अहिले पनि। अनि त्यही भएर अब अनि तेस्रोमा अब यो घोडा जात्रा तिन त हामीले त्यसरी सरकारलाई भनौँ कि अब हाम्रो यो दर्शकलाई भनौँ कि अब त्यसरी सम्पूर्णलाई अब गर्नुपर्ने कर्तव्य हामीले गर्दै आइरहेका छौँ।